मेरो बुके हो, मैले हिजो पाएको from gift Dyson from my brother. म खुसी छु नि, होइन? तपाईँहरू के चाहनुहुन्छ? मेरो खुसी होइन, म खुसी छु नि। काठमाडौँ टु मिट समवन भनेको चाहिँ that someone is my करने। मन पर्यो? अनि यस्तो पो गर्दैछस् त, मन पर्यो गर्दैछस् त। सो मच सारा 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 is my man भन्ने होइन। म सबैको त हुन सक्दिनँ नि त, कतिजनासँग बाँडिदिएको हौ। Because मलाई भरे राति कहीँ जानु पनि छ, यही लुगामा जान्छु म। मैले अर्डर गरेको भनेको यति हो है, यति हो। अब I don't know झोलामा के छ होइन, म देख्नु चाहिँ देख्दैछु किन भन्दाखेरि किन यहाँ हेर्नु है गाइज, हाम्रो कोपीले चाहिँ यहाँ कस्तो दामी के गर्नुभएको अरे त्यो?
मैले हल्का मर्मत गरिदिएको थिएँ।
किन भन्दाखेरि नि होइन गाइज, अहिले म हजुरहरूलाई एक्सप्लेन गर्छु के हो कस्तो भनेर। तर कोपी वा क्या जिनियस यार दिदी, बा बबाल।
अन्त
अब त्यसले त्यसमा चाहिँ के राख्नु अन्त? खै अर्को देखाउनु त, अर्को देखाउनु त उचालेर यसरी।
टेपै भएन।
यो चाहिँ के, यहाँ चाहिँ के हालेर राख्नु अब यस्तो चाहिँ बबाल। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। हिजोको भ्लगसम्म हेर्नुभयो भने म काठमाडौँदेखि, ए सरी, धरानदेखि म सिधै काठमाडौँ आएको भनेर मैले भनेको थिएँ। आएको टु मिट समवन भनेर भनेको थिएँ। को समवन हो? समवनलाई आज मैले मेरो भ्लगमा आजको दिनमा भेट्छु। कतिजनाले चाहिँ फिक्स मिस्टर तामाङलाई भनेर भने, यस उहाँलाई त अफकोर्स भेटि नै हाल्छु नि, बट then यसपालिको लागि चाहिँ मैले मेरो समवन स्पेसल मेरो भाइ होइन, त्यसलाई भेट्नु लागेको। अनि त्यसको फ्लाइट भोलि छ क्या फेरि। अनि म यो भ्यालेन्टाइन विक यताउता भएर त्यसरी आएको होइन, म चाहिँ त्यस्तोमा त्यो उयो पनि लाग्दैन होइन, त्यो भएर आएको होइन। यो भ्यालेन्टाइन विक नभएको भए पनि मेरो भाइ आएको छ, त्यसलाई म भेट्नु जसरी नै आउँथेँ। त्यसलाई मैले कहिले प्रमिस गरेको थिएँ, पहिला नेपाल आइज, म जसरी म जहाँ संसारको जुनसुकै कुना भए पनि तँलाई भेट्न आउँछु भनेर भनेको थिएँ मैले होइन। अनि करण हो, कतिजनालाई त थाहा पनि छ, करण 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 भनेर मैले कति भ्लगमा भनिरहेको हुन्छु नि, करने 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 भनेर। यस करण हो। अनि त्यो आएको छ नेपाल, अनि त्यसको भोलि फ्लाइट छ। सो आज हामी भेट्छौँ एकछिनमा। कोपीले के गर्दै हुनुहुन्थ्यो यहाँ हेर्नु न, यो चाहिँ मेरो बुके हो, मैले हिजो पाएको फ्रम मिस्टर तामाङ, अनि उहाँले दिनुभएको थियो। अनि यस्तो हो क्या, I love bouquet, एकदमै ब्युटिफुल लाग्छ होइन। म अरू बेला पनि भनिरहेको हुन्छु, तर कस्तो क्या अब कस्तो राम्रो त हुन्छ, यो ओइलिएर जान्छ नि त कि। अनि हाम्रो कोपीले चाहिँ जहिले पनि मेरो र साउनीको बुके चाहिँ पानीमा हालेर राखिदिनुहुन्छ क्या। अनि त्यसको लागि यो पेपरहरू त अब जसरी पनि त्यो वेस्टै हुन्छ होइन। अनि क्या युटिलाइज गरिराख्नु भएको क्या कोपीले, यहाँ हेर्नु न यसरी हो, अर्को पनि देखाउँदैछ क्यामेरामा चाहिँ क्या लजाउनुहुन्छ क्या। अनि यसरी गर्नु हुँदो रहेछ। अनि यो चाहिँ पानीमा राखेर पानी चेन्ज गर्दै राख्यो भने चाहिँ एक महिनाभन्दा बेसी टिकेको थियो है। अस्तिको साउनी र मेरो अस्तिको एक महिनाभन्दा बेसी टिकेको थियो, अनि यो पनि एक महिनाभन्दा बेसी टिक्छ। ये कस्तो फक्रिन्छ अब त आजको दिनमा यस्तो छ होइन, यो यस्तो छ, पानीमा हालेर राखे पछाडि क्या दामी फक्रिन्छ। तपाईँहरू पनि बुकेहरू त्यस्तै गर्नुहोस्। मैले मेरो पहिलाको के भन्छ बर्थडेको त सबै ओइलाएर पठाएँ नि हौ। मलाई भन्नु त भएको थियो पानीमा राख्नु भने कति राम्रो हुन्छ भनेर। कस्तो प्रिटी है, को प्रिटी, म के हो, म त भर्खर नुहाएर फ्रेस भएर यस्तै छु, नेचुरल प्रिटी। को को राम्रो मजाले। Please don't waste your bouquet है, पानीमा राख्नुहोस्, धेरै दिनसम्म रहन्छ। तपाईँलाई हामी भ्लग नदेखाउने अरे क्या। ए यो कुरामा पनि मलाई साँच्ची अलिकति के भन्नु चाहिँ मन थियो, तर पहिला रुम जाउँ ल। मेरो यहाँ चाहिँ पुरा पहिल्यैदेखि फेभरेट स्पट हो नि भिडियो स्टार्ट गर्ने। हामी पहिला पहिला कस्तो गर्थ्यौँ है किचनमा, अम्बो कपाल कति मिठो छु।
यता चाहिँ रहेछ नि त कडा फेरि माटो यहाँ रहेछ नि त, यो चाहिँ लाउनु पर्दैछ हो कि।
के चाहिँ म कोपी त के के गर्नुहुन्छ त ती कुराहरू होइन, कोपीले चाहिँ धेरै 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 युटिलाइज गर्नुहुन्छ क्या। हाम्रो कोपी सिङ्गल हो गाइस है, तेरिका कहिले पनि लभ पर्नु पनि मान्नुहुन्न, राम्रो बुढा पाउनु पर्ने हाम्रो कोपीले, राम्रो। मलाई चाहिँ थाहा थिएन नि त यसरी गर्नुभएको छ भनेर चाहिँ। मैनी कोपीले हेर्नु न, यो चाहिँ यहाँ यसरी नै राखिदिनुहुन्छ क्या, अस्ति सेन्टर फ्रुटहरूको उयसमा हालेर राखिदिनुहुन्छ क्या, फ्लावर्स नभएर। अन्त यो चाहिँ उहाँले राम्रो बनाउनु भएको क्या। अमै नि कोपी, यो so sweet, I love you Kopi, you love me more है। यहाँ हेर्नु न के पो बनाउनु हुँदैछ भनेको त, ल कस्तो राम्रो भयो। यस्तो सानो सानो कुराहरू एफर्ट मलाई साह्रो मनपर्छ क्या। Thank you कोपी। हाम्रो यो चाहिँ हाम्रो साउनीको यसको रोज डेमा आएको। त्यसले त अस्ति पसलमा 2 दिन छोडेर त्यो सुकेको होला नि। मैले नि होइन, अनि एभ्री डे लाइक दुईवटा कमेन्ट, तिनवटा कमेन्ट चाहिँ म पढि नै राखेको हुन्छु। तर अस्ति बिहेहरूले गर्दा त्योहरूले त म बिजी नै भएँ, त्यति बेलाहरू चाहिँ पढिनँ होइन। तर मैले हिजोको भ्लग अब यसरी अपडेट गर्नु चाहिँ मजा आउँछ कि आजको आजै सुपर फ्रेस भ्लग हाल्नु चाहिँ, यो आजको भ्लग आज नै आउँछ नि त। अनि हिजोदेखि म धरानदेखि काठमाडौँ आएको भ्लगमा चाहिँ हजुरहरूले लेखिराख्नु भएको थियो, टन्नै कमेन्ट देखेँ। आज त दुई तिनवटा कमेन्ट चुज गरेर नि पढ्नु पर्दैन जस्तो लाग्यो। Like almost everyone were like Hang, हाम्रो हाङ, my dear friend, my dear Hang होइन, is so humble, so down to earth, अनि एकदमै राम्रो छ एज अ पर्सन, एकदमै राम्रो राम्रो हुनुहुन्छ है, हुनुहुन्छ छ भने चाहिँ होइन। अनि तर तपाईँहरू चाहिँ हाङ राम्रो छ यस्तो उस्तो कम्पेयर गर्नुहुन्छ, जुन मलाई मन नै पर्दैन। कम्पेरिजन त गर्ने नै होइन। तपाईँहरू जसले पनि यसरी कम्पेयर गर्नुहुन्छ नि, तपाईँहरू फिक्स आफ्नो लाइफमा पनि आफूले अरूसँग कम्पेयर गर्नुहुन्छ हुन्छ, जुन चाहिँ तपाईँहरूको एकदमै नराम्रो बानी हो, त्यो एकदमै नराम्रो बानी हो। मलाई कम्पेयर गरेको मन पनि पर्दैन, मलाई पनि अरू कोहीसँग कसैले कम्पेयर पनि नगरोस् र अरू कसैलाई पनि मेरो मान्छेहरू अराउन्ड हुन्छ नि, मेरो सर्कलमा कसैले कसैलाई कम्पेयर नगरोस्। अनि तपाईँहरूको कमेन्ट थियो कति धेरै हाङ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, हाङ नै ठिक छ यता। गाइज नभनेको मात्रै, हाङको आफ्नै प्राइभेसी छ, आफ्नै प्राइभेट लाइफ छ। लाइक यति बुझ्नुहोस् कि होइन, अस्ति हामी धरान आएको बेला रिस्ता म four of us were sitting at the back भन्नुहोस् त, त्यो एउटा हुन्छ नि त। अब कति कुराहरू सोसियल मिडियामा सबले भन्छ, आफ्नो पर्सनल लाइफ सेयर गर्छ भन्ने नै होइन क्या। हामी चाहिँ यति राम्रो साथी हो कि, यति राम्रो साथी हो कि, ल यस्तो भन्नु न लु, तपाईँहरू आफ्नो एकजना साथीलाई सम्झिनुहोस् होइन, एकदम राम्रो फ्रेन्डसिप छ अरे। अनि इमेजिन गर्नुहोस् मान्छेहरूले चाहिँ फोर्स गरेको, लिटरली फोर्स गरेको क्या, तिमीहरू बिहे गर, तिमीहरू यस्तो गर भन्दै भनेको, इमेजिन गर्नुहोस् त, नराम्रो लाग्छ नि होइन। त्यो फ्रेन्ड कतिचोटि भन्ने क्या, एउटै कुरा कतिचोटि भन्ने, नबुझ्नेले त मरिगए नि बुझ्दैन नै, तर पनि एटलिस्ट यार यति त बुझ्ने कोसिस गरिदेऊ न भन्नु जस्तो लाग्ने क्या। अनि फर the first time अब मैले कति कुराहरू मेरो लाइफको कुराहरू सेयर गरिरहेको छु होइन, जे हुँदैछ फर्स्ट टाइमै हुँदैछ नि त, जो कुछ भी हो रहा है ये सब मेरे लिए फर्स्ट टाइम ही हो रहा है। कुराहरू पोजिटिभ वेमा होइन, त्यो मैले सेयर गर्दैछु नि तपाईँहरूलाई, म खुसी छु नि होइन। तपाईँहरू के चाहनुहुन्छ? मेरो खुसी होइन, म खुसी छु नि, त्यो प्लिज रेस्पेक्ट गरिदिनुहोस् न यार। मेरो पनि त मन हुन्छ, मेरो पनि त फिलिङ्स हुन्छ, मलाई पनि त म कति कहिले कहिले कुराहरू क्या सेयर गरौँ नगरौँ, सेयर नगरौँ, गरौँ नगरौँ हुन्छ कति कुराहरू चाहिँ मेरो पर्सनल लाइफको कुराहरू चाहिँ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि you guys are my family नि त, अनि म चाहिँ हजुरहरूसँग सेयर गरौँ जस्तो लाग्छ। फेरि त्यहाँ सबको आफ्नो आफ्नो हुन्छ नि त्यो टिप्पणी हो, सबैको पिओभी डिफ्रेन्ट हुन्छ, त्यो हुनु पनि पर्छ होइन। तर एकदमै फोर्सफुल्ली त्यो कति धेरै कुराहरू चाहिँ आइरहेको हुन्छ। अनि don't compare ल एकले अर्कासँगलाई, किन भन्दाखेरि तपाईँहरूले मलाई माया गरेर भन्नुभएको, I know you guys are worried about me, मलाई थाहा छ। तर मैले पनि लाइफलाई अहिले कसरी लिन थालेको छु भने कति अरूको बारेमा मात्रै सोच, म सोच्नु त सोच्दिनँ अरूको बारेमा, मेरो मनकै कुरा गर्छु, तर कति कुराहरू चाहिँ हजुरहरूको डिसिजनलाई पनि रेस्पेक्ट गर्छु क्या म। अन्त उहाँहरूले पनि त यस्तो सोच्नुहुन्छ होला होइन हौ, यस्तो त गर्नु हुँदैन हौ भन्ने हुन्थ्यो। तर अहिले म त्यो नसोचिकन जे हुन्छ ठिकै छ, सेयर गर्दै जान्छु, सबै कुरा राम्रै हुन्छ भनेर सेयर गर्नु थालेको। अब त्यसमा पनि तर I know like 5-10%ले त्यति हो, 90% तपाईँहरू खुसी नै हुनुहुन्छ। Plus you guys are worried about me कि लाइक अब पहिला पनि कस्तो नराम्रो भएको त्यस्तो नहोस् भनेर, त्यो चाहिँ म एकदमै रेस्पेक्ट गर्छु, प्लस एकदमै एप्रिसिएट गर्छु। तर साउनीले अघि पट्याउँदै थियो यार यो पिलोहरू नै झऱ्यो। तर जे हुन्छ राम्रै हुन्छ, राम्रो सोच्नुपर्छ होइन। यति भए बुझ्नुहोस् न है, हाङ हामी भनेको त एकदमै राम्रोको त एकदमै एकदमै कुच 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 हामी एकदमै गुड फ्रेन्ड छ, त्यो चाहिँ नगरिदिनु होला। Because अब उहाँको पनि त आफ्नो प्राइभेट लाइफ छ, उताबाट अब कमेन्टहरू हेर्दा ओर्दा नराम्रोहरू पनि लाग्नु सक्छ नि त, त्यो पनि त मान्छेको फिलिङ्स हो नि, बुझिदिनुपर्छ नि तपाईँहरूले। तपाईँहरू फेरि अब मेरो चाहिँ लाइफमा जे जे हुन्छ जस्तो हुन्छ सेयर गर्दै नै गर्छु क्या, गर्दैन ला अब यस्तो कुराहरूले गर्दा कमेन्टहरूतिर गयो अब ला हामीलाई के उसको लाइक ब्युटिफुल मोमेन्ट्स हुन्छ नि, ह्याप्पी मोमेन्ट्सहरू सेयर नगर्ने भयो सिजलिङले भनेर नसोच्नु, सेयर गर्छु। किन भन्दाखेरि त्यो गु नबुझ्नेहरू जति नै एक्सप्लेन गर्दा पनि बुझ्दैन। प्लस मैले मम्मीलाई I call my मम बिहान ओछ्यानमै हुँदाखेरि, अनि मम्मी यस्तो यस्तो कुरा छ उस्तो उस्तो अब के हुन्छ हुन्छ नि अब भिडियोहरू त्यति नगर्ने हतेसहरू भन्दा पनि my mom was like she is very supportive, very supportive, and she was like तेरो त अब नहुँदा पनि गरिदिएकै नै छ, भिडियो बनाउँदा पनि भन्ने नै हो, नबनाउँदा पनि भन्नेले भन्छ, केही हुँदैन बाल चिल, बाल त भन्नु भएन, चिलमा एकदम ढुक्क अरे क्या, त्यो लेभलको सपोर्ट आइसके पछाडि अरू के भन्नु होइन। अनि अब सो ह्याप्पी एच ल ल ल हुन्छ भनेर भने। अनि त्यस पछाडि अर्को के पनि पो भयो कुरा त, ए अनि अर्को कुरा चाहिँ तपाईँहरू आफै हो नि त, डे वानदेखि जोसँग पनि म एउटा सिजलिङ रोहिणी हो, my man will be एकजना क्या, एकजना, one and only he's my man भन्ने होइन। म सबैको त हुन सक्दिनँ नि त, कतिजनासँग बाँडिदिएको हौ। त्यही पनि मेरो यति राम्रो फ्रेन्डसिप हुँदा कहिले कहिले त मलाई यस्तो इमोसनल, लाइक यो कुराले मलाई कस्तो रुनु नै मन लाग्छ क्या। अब जोसँग पनि मैले केही भनेकै छुइनँ कि हिज my man, हिज मेरो प्रपर त्यो मैले एकजनासँग पनि अहिले पनि भनेको छुइनँ कि he's my guy, he's my boyfriend, he's my man भनेर अहिलेसम्म भनेको छु छैन नि। तपाईँहरूले नै हो नि यस्तो गर्ने, नगरिदिनु न क्या। योभन्दा बेसी त भन्दिनँ, अब बुझ्नेले यो पनि अब टिकटकमा हाल्ने होला, अनि भएभरको भक्कु त्यहाँ हेट कमेन्ट आउने होला, आओस् त्यस्तै होला। तर there is some one एकदमै लाइक हुन्छ नि भ्यालु गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, अन्त स्पेसल फिल गराउनुहुन्छ, अनि त्यो एफर्ट एन्ड अल एभ्रिथिङ एकदमै मैले एप्रिसिएट गरिरहेको छु होइन। एकदमै एप्रिसिएट गर्न लायक भन्दा पनि अब एकदमै I don't know, त्यो वर्ड्सहरूमा म एकदम पुवर छु हुनुहुन्छ, बट then अब त्यो कुराहरू सेयर नै गरिरहेको छु नि त तपाईँहरूसँग होइन। भन्दा भन्दा यहाँ कति लामो भइसक्यो। एनिवेज अब रेडी हुने ओर्ने, अनि त्यस पछाडि हामी जाने, म जान्छु मेरो भाइलाई भेट्नुको लागि। साउनीले पनि भेट्छ ओर्छ, के के भने भने, तर सबै मिलाएर बुझ्नु न ल। मलाई नि हिजोदेखि मलाई त्यो दिमाग ह्याङ भएर क्या सुरुमै भनेको, बुझ्नुभयो? But at least I'm happy. ल तपाईँहरू पनि खुसी बस्नुहोस्, किन थाहा छ भोलिको दिनमा कति बेला मरिजान्छ तपाईँहरूलाई थाहै हुँदैन। त्यो पशुपतिको आर्यघाटमा जानुहोस् अनि एकछिन बस्नुहोस्, तपाईँलाई त्यहाँबाट फिल हुन्छ यो लाइफ त के नै हो र यार, केही होइन यार। जति हाँस्नु छ, गाउनु छ, नाच्नु छ, रमाइलो गर्नु छ, फ्रेन्ड्स एभ्रिवेयर, घुम्नु ओर्नु जति गर्नु छ अहिले नै हो। एकैछिनमा तपाईँ त फ्याट्ट मरि पनि जानु सक्नुहुन्छ। त्यही भएर चाहिँ don't worry, stay happy, stay chill, मस्त मोला, जे होला होला, म त रमाइलो गर्छु। र गाइज हामी चाहिँ रेडी भयौँ होइन, तिमी रेडी भयौ?
छुइनँ।
रेडी भइसक न तिमी छिटो आउट।
गर्छु, मुखले गर्छु भन्दा मात्रै गरेको हुन्छ त होइन साथीहरू।
कति माया गर्छु? ओ मैले त्यही तँलाई बुझाउनु खोजेको थिएँ, एउटा कुरा भइरहेको थियो कि त्यही कुरा हो तँलाई बुझाउनु खोजेको कि। अब चाहिँ हामी जान आँटेको। अनि आजको मेरो ओओटिडी अहिले एकछिन पछाडि देखाउँछु। खासमा म त्यस्तो ओओटिडी देखाउने खालको मान्छे त होइन।
मैले देखाइदिन्छु।
अनि अब करणले पनि उता त्यो कता काराघाट साइड कि कता पो त्यता बस्दैछ हौ। अनि त्यसलाई त्यो आइसक्यो उता पिपल्स प्लाजामा आइज भनेको छ।
अनि यति जाडो भएर आएछ हौ, अब चाहिँ खुसी लाग्न थाल्यो।
मजाले सुनेको पनि जाडो छैन हौ, म हिजो त्यो ड्रेस लगाउँदा त त्यस्तो जाडो नभएको। ल जाउँ ल। अब त कम्फर्टेबल हुँ न, I mean off camera त बिचरा कम्फर्टेबल भएको होइन।
होइन हौ।
Guys, meet my brother Karane. Hi, say hi to everyone.
Hi.
Don't be awkward, no, केही हुँदैन त, just chill, just chill, chill, just chill.
के कसरी भन्नु?
कहाँ जस्ट चिल? हामी त सानोमा के भन्थ्यौँ? जस्ट च्याउ च्याउ, जस्ट च्याउ भन्थ्यौँ। साँच्चीमा हो त। आज के हेर्नु न, मेरो भाइ आएको होइन, यसको र मेरो होइन, what coincidence हेर्नु, same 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 but different, no money no honey होइन।
different. No honey.
खुसी छस् नि? कस्तो लाग्यो अन्त नानालाई भेटेर?
ए, एकदम खुसी। पहिल्यैदेखि भेट्ने भनेको।
तैँले मलाई नेपाल आउँदैछु भन्दा मैले के भनेको थिएँ भन्दा?
हामी भेट्नुपर्छ ल, म जसरी भए पनि आउँछु, लाइक कस्तो खुसी भएर भन्नुभएको थियो like
I was so excited to meet him. किन भन्दाखेरि तेरो नाम त मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने उहाँहरूले एकदमै सुन्नुभएको छ क्या, करण करण करणले यस्तो गरिदियो यस्तो गरिदियो भने। मेरो बर्थडेको अघिल्लो दिन सरप्राइज सारा र करणले, they are cousins होइन, तिमीहरूले त्यो लाइक एकदम अनएक्सपेक्टेड क्या। अब बोल्नु त पहिल्यैदेखि बोलि नै राखेको होइन, not because अब त्यसरी सरप्राइज गर्यो यसरी यताउति भनेर होइन, तर यसले चाहिँ मलाई यति धेरै मेसेजहरू गर्थेछ, मलाई थाहा पनि थिएन होइन।
अँ
अनि कसरी एकअर्का चिनजान भएको भन्दाखेरि चाहिँ he was my एकदमै बिग सपोर्टर, he is होइन, होइन अहिले पनि छस् नि होइन, you will be my biggest supporter होइन, पछिसम्मै भएनस् भने तँलाई म चुप्पी हानिदिन्छु होइन।
uh always. अँ
त्यसरी होइन यति धेरै मेसेजहरू गर्छ नानाहरू, भन्दा पनि त्यो मेसेजहरू अब सबै देखिँदैन नि त।
अँ अँ
अनि एकचोटि मैले हेरेँ, राम कति मेसेज छ, यति धेरै सपोर्ट गरेको, कमेन्टहरू पनि जहाँ पनि देख्छु नि। त्यहाँबाट चाहिँ I started talking with him. त्यस पछाडि त ओहो यो त जिग्री जिग्री पुरै जिग्री होइन, कुराहरू पनि सेयर हुन्छ यताउता, एकदमै प्यारो भाइ भयो क्या। अनि त्यस पछाडि यो चाहिँ बाहिरै बस्छ, बाहिर भन्छ घर बाहिर यस बस्छ। अनि यस फ्लाइट चाहिँ भोलि छ। अनि मैले भनेको थिएँ अगाडि चाहिँ मेरो वेडिङहरू छ, यसको पनि वेडिङ सिजनले गर्दाखेरि नै वेडिङ अटेन्ड गर्नुको लागि नै आएको होइन।
अँ हो।
अनि यसको पनि सक्यो। अनि जसरी पनि म भेट्छु भनेर चाहिँ मैले चाहिँ सिधै धरानबाट going Kathmandu to meet someone भनेको चाहिँ that someone is my Karane plus my another special someone is you guys know already होइन?
ये। अँ हो।
होइन, तँलाई त मैले सबै भनिसकेँ नि त होइन?
अँ।
भन्छु नि त, हाम्रो सबै कुराहरू त्यसरी सेयर हुन्छ क्या। अरू के भन्नु मन छ?
केही भन्नु मन छैन अहिले त।
अफ क्यामेरा चाहिँ पुरा कम्फर्टेबल भइसक्यो, बोल्यो अरे होइन। अनि अन क्यामेरा चाहिँ केही छैन न, चिल न, just chill chill just chill भन्दैछु त। फेरि पछि उता गएर हेर्दाखेरि चाहिँ म कस्तो बोल्नु पर्थेछ नानाको भिडियोमा, कस्तो नबोलेको होला, कस्तो अक्वर्ड भएर बसेको चाहिँ नभन्नी फेरि त्यहाँ है, नभन् ल।
ल।
अनि कस्तो लाग्यो नि साउनी मलाई कोपिला दिदीलाई भेट्दाखेरि?
रमाइलो।
अनि
ऊ कोपिला दिदी त ले चिया ल्याइदिनु भयो, कति नाइस।
अनि साउनी हाँस्दैछ पछाडि, करने भन्दैछ त्यसले। अनि यति यो क्युट होइन, पुकुलु होइन।
हजुरै।
अब आएर न क्यामेरामा के कस्तो देख्छु त्यो रियलमा होइन त हुन्छ नि। यसको नि होइन स्किनहरू यसरी के के यत्रो पुक्लुक पुक्लुक आउँछ हौ, सफ्ट न सफ्ट। अम्बो साँच्ची पनि भनेको, यो त यत्रो सानै हो, यो त 18 वर्ष हो, बल्ल अब 19 लागिस्, 18 त हो नि, भर्खर टिनेजमा छिर्दैछस् कान्छा, भर्खर।
होइन होला। भर्खर लागेको।
अब
टिनेज होइन, यङ अडल्ट।
अडल्ट टिनेज होइन र? ए 18 वर्षसम्म चाहिँ
होइन, टिनेजै होला।
टिनेज हो नि, के को अडल्ट?
तर
चुप लाग। मलाई म एकछिन कन्फ्युज भएको क्या नि होइन। मैले यसले मलाई अस्ति के ल्याइदिउँ के ल्याइदिउँ के ल्याइदिउँ भनेर पुरा भनिरहेको थियो होइन। मैले भन्दै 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 जुन मलाई चाहिएको छ त्यो चाहिँ मैले भनेँ। अब मेरो मान्छेहरू बाहिरबाट आउनु हुँदैछ त्यसरी सोध्नुभयो भने मलाई केही भन्नै मन लाग्दैन क्या। ग्रेसी नानालाई पनि मेरो नानालाई पनि यसलाई अर्डर गरेँ भनेको एउटा फाउन्डेसन हो अनि एउटा पर्फ्युम हो है। अनि जुन पर्फ्युम चाहिँ मैले अलरेडी युज गर्दै गरेको त्यो सकिन लागेको थियो, त्यो मलाई मनपर्छ, त्यसको फ्रेग्रेन्स एकदमै राम्रो छ नि त कि।
हो।
अनि त्यही भएर चाहिँ मैले त्यो पर्फ्युम चाहिँ सकिन लागेको छ ल्याइदिएला भनेको त एकैछिनमा गएर पनि लिइसकेँ अरे क्या। अब मैले अर्डर गरेँ भनेको त्यति हो। अनि त्यस पछाडि यसले मलाई अघि दिँदैछ यो तपाईँको लागि भनेर कि अब के कसरी दिँदा रहेछ हेरौँ है। म बोल्दिनँ अब, यो साह्रै बोलेन, बोल बोल आफै अनि भन् त लु।
भन्दिनँ कि म दिन्छु ल, एक एकवटा गर्दै दिनु। ए।
यो चाहिँ हो भर्साचीको। मसँग भर्साचीको अर्कोमा पनि छ, तर त्योभन्दा पनि यो अझै मलाई त्यो यसको फ्रेग्रेन्स अति दामी लागेको क्या, अति नै दामी लाग्छ क्या, त्यही भएर। यो फाउन्डेसन
यो डियोरको।
डियोरको फरेभर स्किन ग्लो डियोरको। वो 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 मैले अर्डर गरेको भनेको यति हो है, यति हो। अब I don't know झोलामा के छ होइन, अब देख्नु चाहिँ देख्दैछु किन भन्दाखेरि यो मेरै लागि हो भनेर मलाई थाहा छ। अब म नजानेको जस्तो नदेखेको जस्तो पनि गर्दिनँ। सो यो चाहिँ मेरो हो। अनि त्यस पछाडि सुषमा दिदीले पनि अस्ति भन्नुभएको थियो, अनि मैले भनेको थिएँ तँसँग त्यो ठाउँ छ भने मात्रै ल्याइदे है भनेको, तर यो त सानसानो त अब जता पनि पकेटमा हालेर पनि ल्याउनु मिल्यो नि त। सो यो दुईवटा चाहिँ सुषमा दिदीको लागि नै। अब म आँखा चिम्लेर बस्छु अब।
होइन, एकछिन मेन दिनुभन्दा पनि यो साराले ल्याइदिएको तपाईँलाई जुत दिनु भनेर।
आमै साराले हो, thank you so much Sara.
अँ।
Sharara sharara के हो मेरो त यो मन्थमा त पुरा जुत्ताहरू गिफ्ट आउने छ कि के हो। अस्ति पनि एलीले पनि त होइन। अनि त्यस पछाडि this is from Sara, this is so nice, wow.
साँच्ची?
अँ अफकोर्स, के म त्यत्तिकै भन्छु जस्तो लाग्छ?
होइन होइन।
मलाई कति जुत्ताहरू कस्तो मनपर्छ, ओ जुत्ताहरू कस्तो मनपर्छ भन्दाखेरि म सु ऱ्याक पनि एउटा लिनुपर्ने छ हौ घर, त्यो मेरो जुत्ताहरूको एकदम बिजोग भइरहेको छ।
अँ।
नट त्यो टाइपको बिजोग, तर तिनीहरूले एकदम राम्रो प्लेस डिजर्भ गर्छ क्या। अनि कस्तो प्रिटी, thank you. म त मिलाइ पनि हाल्छु।
अरू यस्तै थिएन नि अर्को?
के छैन छैन, मसँग अरू यो पिङ्क पनि कस्तो राम्रो, पिङ्क ब्ल्याक एभ्रिथिङ छैन यो वाला।
लाइक यो यस्तो थिएन? ए।
मसँग अर्को red and black, black and red त्योहरू चाहिँ सिमिलरहरूमा चाहिँ छ, अनि ब्ल्याक एन्ड व्हाइटहरू छ नाइकीको पुरा। म त अर्डर उयो गरिहाल्छु, मिलाइहाल्छु ल। Thank you so much Sara. तिमीहरू त के साह्रो है माया, मैले पाएको सब माया यो अनलाइन थ्रु हो क्या, कसम भनेको एभ्रिथिङ। म डिजर्भ गर्छु यस्तो धेरै माया?
अँ, किन डिजर्भ नगर्नु त अनि।
लास्ट चाहिँ माया गर्छ त यार सबले मलाई त, गर्नुहुन्छ त, गर्छ होइन, गर्नुहुन्छ।
अँ त्यो।
प्लिज don't tell me आँट्दैन भनेर चाहिँ, आँट्छ, फिट हुन्छ।
साँच्चीकै लाइक
किन भन्दाखेरि सारा मेरो ओभर रेगुलर भ्युवर हो अनि सी नोज मेरो साइज is UK 5 भनेर। यी ए कस्तो राम्रो है।
ठिकै भयो, अप्ठ्यारो भएन।
अँ ठिक्क त भयो त नि। अह अप्ठ्यारो भएको भए चाहिँ के गर्थिस्? यी अझै यी हेर यहाँ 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 छाम, कस्तो ठिक्क भयो, कस्तो राम्रो नि।
के गर्नु?
वा मेरो गिफ्ट। अब अर्को गिफ्ट के छ? मेरो भाइ हो, मलाई अब यसले मलाई थाहा नै छ।
एकछिन
अस्ति होइन के ल्याइदिनु कि के ल्याइदिनु के ल्याइदिनु कि के ल्याइदिनु भन्दा नि मलाई केही चाहिँदैन केही चाहिँदैन भन्दा भन्दा भन्नु कि भन्नु भनेर मलाई चाहिने कुराहरू यति चाहिँ मैले अर्डर गरेको है। आँखा चिम्लेर बस्छु।
Last but not least, यो
यो पनि मलाई थाहा छ। यो पनि मलाई थाहा थियो, किन भन्दाखेरि यसले भनेको थियो नि त। I mean like यो हो भनेर मैले एकचोटि के भन्छ उयसमा मैले मेरो भ्लगमा भनेको थिएँ क्या। अनि त्यस पछाडि अर्को भनेको चाहिँ म मेरो उयसमा चाहिँ बकेट लिस्टमा भएको चाहिँ के भन्छ डाइसन भनेर भनेको थिएँ। ओ my God, साँच्चीकैमा ल्याइदिएर यार। अनि यसले के भने, तैँले के भनेको थिइस् भन्दा अब म आफै भ्लगमा आफै रिसर्च गर्छु भनेर भनेको थिइस् कि थिइनस् भन्दा त्यति बेला। अनि त्यसपछि भ्लगमा है है
ए अँ, मैले सोधिदिएको सोधै गरेको थिएँ के ल्याइदिनु।
अँ मैले गाली गरेको के त तँलाई, पर्दैन भनेको सुन्दैन भन्ने। ऊ त फेरि हो सोधेको सोधे सोधेको सोधे। अनि oh my god, oh my god,
ल्याइदिनु परेन त आफ्नो नानालाई।
अमै thank you so much मेरो करने, thank you. कस्तो क्या अब हेर्नु न कस्तो स्विट है। फेरि यहाँ डाइसन बाहिर स्विट भनेको होइन, यो यस्तै नै छ। ओ my God, तर नि तँलाई थाहा छ मलाई डाइसन युज गर्नै आउँदैन नि।
ए
हो साँच्ची पनि भनेको। तर अब आफ्नो भइसके पछाडि आफै उयो हुन्छ होला।
अब आफै रिसर्च गरेर।
Oh my god, gift Dyson from my brother. पछि तर तेरो गर्लफ्रेन्डलाई त के के गिफ्ट गर्छस् होला हौ अन्त?
गर्लफ्रेन्ड चाहिँ गराउनेको।
छैन छैन, ए बच्चाहरू अहिले गर्लफ्रेन्ड हुँदैन।
ए रहेछ रहेछ।
छैन छैन
आँखाले त अर्कै भन्छ त।
अन्त
यो जस्ट 18 हो के
छैन हौ छैन। I know, I know.
बिचरा। होइन त्यो अकवर्ड हुन्छ भने कोही छ भने कट गरिदिन्छु क्या।
छैन अहिले छैन।
ए
यस्तो भगाएर सोधिदिएको फेरि एउटाले हेर्न।
अब यो पनि राखिदिन्छु, कोही छैन भने। ओ my God, ओए सबै छ त यहाँ त।
यसको चाहिँ ओपन गरेको भिडियो बना न एउटा।
अनबक्सिङ अँ है, त्यो चाहिँ म टिकटकमा क्या अनबक्स गरेर। Oh my god, thank you so much, thank you मेरो भाइ।
You're welcome.
म त खुसी भएँ आयो। तर तेरो नानालाई युज गर्नु आउँदैन, कपाल पनि यत्रो छ। तर अब म कपाल पाल्छु because someone son is treating me right भन्ने एउटा छ नि त, त्यसरी चाहिँ होइन। तर मलाई कपाल छोटो बनाउनु मन लाग्यो भने म बनाइ पनि हाल्छु, समर आउँदैछ होइन। तर अहिले चाहिँ लङै गर्नु मन परिरहेको छ क्या। My mom was also like अब चाहिँ कपाल पाल, धेरै भयो छोटो बनाएको भन्ने नि हुनुहुन्थ्यो। तर it depends on my mood है। अरू फेरि कपाल काटेर फेरि के भएछ त्यस्तो चाहिँ नभन्नु नि। Thank you so much मेरो भाइ।
You're most welcome.
त्यो साँच्चीकै योहरूले चाहिँ अब उ गरेको थिइनँ, but then I was expecting पर्फ्युमहरू चाहिँ है। यो चाहिँ अब अनेस्टली भन्नुपर्दा तर थाहा छ त मलाई यस्तो यस्तो बनाएर बोल्न आउँदैन।
अँ
अनि I have got something for you as well. यो मलाई चाहिँ के ल्याइदिएको अरे, यो चाहिँ नि मैले अस्ति के अरे अस्ति सपिङ गर्दा पनि भनेको थिएँ, this one's for सारा है।
मलाई चाहिँ के ल्याइदिएको
सारालाई साडी यो मैले अस्ति सिलगढीबाट लिएको, तर यो च्यात्तिनु लागेको थियो, त्यही भएर मैले यसमा हालेर ल्याइदिएँ होइन।
सारा। मलाई त केही पर्दैन थियो, किन ल्याइदिनु भएको?
ल राख न हौ, तर तैँले यसरी नै लुज फिट लाउँछस् नि त, ओभर साइजहरू लाउँछस् नि त, अनि त्यही भएर यो कलरमा छ है।
अँ अँ हेरौँ अहिले
अँ हेर्दा हुन्छ, यस। अनि त्यस पछाडि अर्को पनि छ यहाँ, यो चाहिँ मिल्छ होला, कच्चा कुचुक भएको छ है फेरि।
जति
यता देखा त,
जति भनिसक्यो त।
मेरो ठ्याक्कै यस्तो छ कालोमा, अब यो पनि भयो।
कालोमा छ।
अँ
त्यसो सो मलाई चाहिँ कस्तो मन परेको होइन, अब तँलाई कस्तो लाग्छ I don't know. मन परेन भने मन परेन भने मन पर्यो।
I love it. होइन होइन, मन पर्यो। अँ
अनि यस्तो पो गर्दैछस् त, मन पर्यो गर्दैछस् त,
अब एक्सप्रेस गर्नु नआएको, लाइक साँच्चीकै मन पर्यो।
हो मन पर्यो। अँ यो चाहिँ मैले तँलाई पर्सनली मैले खोज्नु गएको थिएँ, लाइक करणको लागि के लगिदिउँ भनेर।
वाउ,
अनि मैले अगाडि चुप एउटा चिनो नानाको, अनि this is for you, यो बफ अचार हो।
पर्दैन थियो नि।
यो चाहिँ मैले मेरो डियर वान्सको लागि, हाम्रो लागि एउटा, त्यो यो भोलि लिएर जा, एन्ड then उहाँको लागि पनि ल्याइदिएको थिएँ, प्लस यो घरमा खानुको लागि, अरू त केही होइन।
What the, साँच्चीकै म स्पिचलेस भएँ।
के स्पिचलेस हौ, अब जेरो टाइममा like I didn't buy anything for you होइन, जस्ट एउटा मायाको चिन्ह, but then I send you त युएसमा हुँदा पनि कोही यताबाट आउने हुनुभयो भने मैले त्यसलाई के के सोचिनँ होला।
अँ,
ओहो मैले सोधेँ के मनपर्छ केटाहरूलाई, केटाहरूलाई गिफ्ट दिनुमा फेरि म यस्तो पुवर छु, मलाई त्यो थाहा हुँदैन क्या, केही मन पऱ्यो भने उठायो हिँड्यो हो त्यस्तो खालको मात्रै छु मलाई। तर अब एकदमै गिफ्ट दिउँ भने चाहिँ के हो त्यस्तो हुन्छ क्या। अनि यसो सोचेँ, यो देखेँ अनि तँलाई सुहाउँछ जस्तो पनि लाग्यो हो। So this one's for you.
baggy पनि रहेछ नि त यस्तै।
अँ ब्यागी मलाई थाहा छ तैँले ब्यागी लगाउँछस् भनेर, कस्तो राम्रो देख्छ नि तँलाई हेर्न, लाइक Loose फिटले।
Thank you.
Welcome. अनि यो अचार चाहिँ लगेर खानु ल। अनि this one's for सारा है।
कति राम्रो कलर हौ।
सारा अँ म अनि सारा चाहिँ she is quite chubby cutie अनि गोरी छ नि त कि, अनि त्यसलाई यो कलरले सुहाउँछ। मैले अस्ति सिलगढीमा किनेको,
सक हुन्छ होला ऊ पनि।
भ्लग हेरिसक्छ होला, कति बेला आउँछस् त भन्ने हुन्छ।
एक्सप्रेस गर्नु नआएको तर I was like what the
होइन पछि तँलाई के चाहिन्छ भन्न, युएस आउनु हुँदाखेरि कोही सामान मेन चाहिँ तर यस्तो क्या, बिचराहरू सामान बोक्दिन गाह्रो।
केही होइन, केही चाहिँदैन,
ए तँलाई उयो गरेर पनि पठाउन मिल्छ, कुरियर गरेर पनि पठाउन मिल्छ।
त्यस्तो झन्झट पनि पर्दैन।
तँबाट त अब I seriously अब मलाई त्यो केही पनि नसोच कि नाना तपाईँलाई के चाहिन्छ, के पठाइदिउँ, के लिइदिउँ भनेर केही मलाई नसोध। मलाई यस्तो सानो सानो कुराहरू चाहियो भने म तँलाई फ्रेङ्कली भन्छु, किन भन्दा त मेरो भाइ हो, मलाई त्यस्तो अप्ठ्यारो पनि लाग्दैन। Because अब आफ्नो आफ्नो ठाउँमा बाहिर छ भन्दैमा उयो हुँदैन नि त, मान्छेको कति धेरै स्ट्रगल गरिरहेको हुन्छ। ए मेरो मान्छेहरू बाहिर छ, म त जे पनि पठाइमाग्छु, ल जे पनि पठाइमाग्छु भन्ने नै छैन। I have my people out there, तर म कहिले पनि अर्डर गर्दिनँ क्या। यो पनि हुन्छ बस्न, यो पनि मैले यसले अति नै सोधेर अति नै सोधेर मात्र भनेको। अनि डाइसन चाहिँ यसले आफै रिसर्च गरेको, बट पछि like I came to know यसले डाइसन लिइसक्यो, किन्यो भनेर, हो कि नै भन्दा।
हो हो।
फकिङ डाइसन मेरो लागि, मेरो भाइबाट क्या, भाइबाट। मैले चाहिँ अब आफै किन्छु भनेर सोचेको थिएँ नि त, हुन्छ नि मेरो बकेट लिस्टमा। अनि thank you so much. अब योभन्दा बेसी त के भन्नु है, कसम भनेको। तैँले त के के लिइदिइसकिस्, रिङ लाइटहरू पठाइदिन्छ घरि घरि, मेरो त्यो हुन्छ नि सबै हेर्दो रहेछ, अनि सबै हेर्दो रहेछ मेरो भ्लगमा। अनि त्यस पछाडि त्यो मेरो ट्राइपोड स्ट्यान्ड पनि थिएन नि त, अनि ट्राइपोड स्ट्यान्ड पनि म मुढा पिराहरूतिर गरेर राख्थेँ। अनि त्यस पछाडि यसले त्यो उयोहरू पनि अर्डर गरिदिएको थियो। अनि बर्थडेमा पनि त्यत्तिकै सरप्राइज।
मलाई
के चाहियो त्योभन्दा बेसी? मलाई केही पनि चाहिँदैन त, साँच्चीमा भनेको
तर अब केही चाहियोहरू त चाहिगयो भने त भन्नु नि, फ्रेङ्कली म ल्याइदिइहाल्छु नि।
भन्छु, सानो सानो कुराहरू भन्छु, अरू त के चाहिन्छ। त्यो नानालाई चाहिने भने यो राम्रो छ हौ, डियोरको forever skin glow. My skin is already glowing though. अब पो हुन्छु त फेरि म, अब समरमा यस्तो हरिबिजोक हुन्छ मेरो त्यो उयसको, तर ठिकै छ। Thank you so much मेरो भाइ। अब टिकटकमा चाहिँ म यो बनाउँछु, बनाउनुपर्छ ल।
Welcome.
अब त कम्फर्टेबल भइस् नि है।
ऊ भनेपछि उहाँ कति राम्रो, उयो क्यामेरामा भन्दा नि धेरै राम्रो,
Thank you so much.
पुकुलु जस्तै, पुकुलु लाइक कति क्युट लाइक अँ
को जस्तो? ए अँ, उफ खुसी भयो। अब के खान्छ स्ट्रिट भन्दा नि उसलाई त नेपाली भात मनपर्छ अरे, इन्डियन फुडहरू मनपर्छ अरे, तर अब त्यहीँ जाऊँ न। त्यो बाहेक अरू पनि त्यो like hot wings and all मनपर्छ होइन, ल जाऊँ न, निस्कौँ ल अब साउनीहरूसँग उतातिर यताउता।
मनपर्छ। ल।
अनि कस्तो प्रिटी यार सब, क्या खुसी म खुसी, कति त्यो I can't even express so much love यार, सो मच लभ। त्यही मात्र भन्नु मन लाग्छ मलाई, त्यो मात्र भन्नु आउँछ। र अरू म पनि साँच्ची तर थाहा छ, म एकदम फ्रेङ्कली मजाले सरर बोल्ने मात्र हो नि, कति कुराहरू म एक्सप्रेस गर्नु जान्दिनँ त। त्यो एउटा फिलिङ्स चाहिँ एक्सप्रेस गर्नुपर्छ, सेयर गर्नुपर्छ, भन्नुपर्छ कि, तर म कस्तो लाइक ल्याक अफ वर्ड्स क्या, म चाहिँ त्यो कसरी भन्ने के भन्ने। अह हिजो मैले तँलाई भनेर देखाएँ नि होइन, अब मलाई त thank you बाहेक नि होइन केही पनि भन्नै नआएको क्या, म एक्सप्रेस गर्नै जान्दिनँ त्यो कुराहरूमा चाहिँ।
अँ।
अब हेलो हजुर, सो हामी चाहिँ अहिले म साउनी करने चाहिँ जाँदैछौँ बसन्तपुरतिर केही खानुको लागि।
तिमीले त्यही भारी बोकेर हिँड्छु म।
त्यहाँ एउटा मेरो one of my favourite spot थियो, not so favourite but then कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ हामी खान्थ्यौँ ओर्थ्यौँ होइन। अनि अहिले के कस्तो छ थाहा छैन, साउनीले त अस्ति गएको रे, मिठो भएको थिएन अरे, तर अब आज जाउँ न भन्ने कुरा हो। कहाँ जाने भन्दा तेरोवाला फेभरेट स्पट जाने कि मेरोवाला? Not favourite त होइन तर पनि मिठै थियो, जाउँ न, त्यहाँ अलिकति प्राइभेसी पनि हुन्छ नि त कि।
तेरैवाला जाउँ। तर तिमीलाई के चाहिँ खानु मन छ
मलाई यसरी मेरो मान्छेहरूसँग हुँदा चाहिँ कि मलाई झ्याङ झ्याङ झुङझुङ यताउता मलाई चाहिँ मन पर्दैन क्या, टक्क आफूको गफ गर्न पाओस्, बोल्नु पाओस् जस्तो लाग्छ क्या।
मलाई त्यस्तो लाग्दैन कि, तर के के छ त्यहाँ?
त्यहाँ अरू पनि खानेकुरा पाउँछ, पाउन चाहिँ।
इन्डियन चाहिँ मनपर्छ हो।
त्यहीँ त्यही खाँदा।
अस्ति भर्खर 19 लागेको भन्दा दुईजना पनि पुरा बोल्छ नि त कि इन्स्टाग्रामहरूतिर गफ गर्दै हिँडिरहेको छ।
ए भनेपछि 18 नै होला। 19।
म बोक्छु हौ सामान, म बोक्छु, होइन होइन म बोकिदिन्छु हौ भन्दै हिँड्दैछ कि।
फेब्रुअरी 3मा लागेको।
त्योभन्दा बरु बोकाबोक गरेर जाउँ न हौ भन्दै भनेको नि।
मैले त बोक्छु भनेको होइन, यसले चाहिँ मेरो बोकिदिन्छु भनेको।
आलु चपहरू पनि तँलाई मनपर्छ होइन? ऊ यहाँ मिठो पाउँछ। यसले मलाई कि झापाबाट नि होइन घरको सुपारी ल्याइदिनु भनेर भनेको थियो, त्यो चाहिँ कस्तो बिर्सेछु क्या। So sorry my brother, there is always next time. Okay
होइन, यो लजाएको छैन
अब त लजाउनु पर्दैन त हौ।
खाऊ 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 नै म
तपाईँ। म एक्लै नखाने, तपाईँ खानु।
तँ पनि खान, म नि खान्छु।
ए हो ल।
मलाई त मिठो लाग्छ यहाँको। This is not proper उयो कि, तर भित्र चाहिँ आलु हुन्छ
प्रपर आलु चप होइन भनेको।
होइन। त्यो अरू ठाउँ चाहिँ त्यो मैदाहरूमा धेरै मिक्स गरेर बनाउँछ नि, त्यस्तो वाला होइन क्या यो चाहिँ।
खै तर तिमी त मभन्दा बेसी लजाउँदो रहेछ
लजाक त्यस्तो देखेको छ, अहिले छैन लजाएको।
है।
अहिले त छैन लजाएको।
अँ
अँ अरे
अहिले अहिले कचालाई दिउँ।
अँ अकाङ्गै
ए हो
मिठो लाग्यो।
मिठो छ।
अब उता गएपछि त खानु पाउँदिनँ त्यस्तोहरू। नेपालको सबैभन्दा धेरै के मिस हुन्छ?
मान्छे कि खानेकुरा?
मैले को मिस हुन्छ भनेको छुइनँ त, के मिस हुन्छ? ओके ल ल खानेकुरा
खानेकुरामा त्यस्तो केही मिस हुँदैन यो पालि, तर यस्तै के के काच काच कुच उखुहरू।
काचो कुचकुच काच काच कुचकुचहरू है गाइस। अर्को पनि खाने एउटा
मोमो चाउमिन भात होला हौ।
मिठो आख्रामा यो। मलाई अचार नहाल्दैन, यो नुन कडा छ अचारमा, अचार बिनाको दे त उ त्यो। भयो
जा खाँदै खाँदै जाउँ ल।
कता
अझै खाने।
खाने अझै।
सो गाइज हामीले चाहिँ यहाँ आएर चाहिँ फुड अर्डर गरिसक्यो। अब करने र म फोटो पनि खिच्ने नि। अब कहिले भेट हुन्छ हुन्छ, कहिले आउँछस् नेपाल कान्छा?
अब मेबी यो वर्षको अन्तिममा यो खाएँ, यो वर्षको अन्तिममा मेबी, नत्र नेक्स्ट इयर।
लापारी के अरे अहिले फेब होइन,
अँ
नेक्स्ट इयर ए भइहाल्छ। त्यो एक वर्षहरू त खै आँखा झिमिक एकैछिनमा हुन्छ, एकैछिनमा,
अहिले त्यस्तो लाग्यो भने कति छिटो जान्छ नि।
अँ एकैछिनमा हुन्छ क्या। एनिवेज हामीले चाहिँ फुडहरू अर्डर गरेको छ, खान्छौँ ओर्छौँ। त्यस पछाडि यसको पनि 6 बजेभन्दा अगाडि नै पुग्नुपर्ने काम छ। अनि मेरो पनि आजको भ्लग आज नै पोस्ट गर्छु। सो या अब हेर्दै गर्नुहोस् न। तर म आज कस्तो खुसी छु।
यप,
अनि यसले चाहिँ मलाई तारिफ गरिरहेको छ, नाना त रियलमा राम्री हुनुहुँदो रहेछ भनेर। मैले सोध्दै पनि छु घरिघरि, त्यसले मैले रियलमा राम्री देखिछ अरे भनेर। अनि अँ अँ भन्छ फेरि मेरो भाइ त। कस्तो बाङ्गो आइरहेको छु क्या हौ म त। ह्या बाङ्गो आएको म हो। राबुकी आयो फर्स्टमा, let's it. मलाई क्या भोक लाग्यो।
धुँदा जाँदैन।
म तिमीहरूलाई उयो लगाइदिन्छु कि, तर I'm really worried about my pant क्या।
धुँदा जाँदैन।
तँलाई थाहा छ नि
अँ, जहिले लागिरहेको हुन्छ।
जहिले लाग्छ, सेतो लुगा त लाउनै हुँदैन, बट यो क्रिम कलरमा हो कि लाग्छै लाग्छ क्या।
कस्तो राम्रो कलर हो,
कलर त राम्रो नै चुज गर्छु नि म, तर म एकदम ऱ्यान्डम कलरहरू लगाउँछु हौ, अरेन्ज कलरहरू के केहरू लगाउँछु पो त।
नाना जस्तै।
नाना जस्तै अरे। वाउ, ल यहाँ खाँदै गर ल मेरो भाइ।
हस्, thank you.
राबुकी। म त काठमाडौँबाट भागिहाल्छु यार, जङ्क फुड खाएरै सक्छु अन्त हो। Tell me honestly, would you still love me the same? Kimchi. I love kimchi.
यो चाहिँ मन पर्दैन होला हौ। हो
Oh my god, ऊ देखिस् देखिस् देखिस्, प्यान्टमा होइन यहाँ
ला उयो नगर न त्यस्तो। प्यान्ट यहीँ बस्छु, म यहीँ बसेँ ल।
यस्तो जोगाएर खान्छु कि, ल यस्तो जोगाएर खान्छु कि म लाग्यो भने चाहिँ फेरि म रुन्छु आज चाहिँ साँच्ची भनेको, because मलाई भरे राति कहीँ जानुपर्ने छ, यही लुगामा जान्छु म।
मलाई यहाँ केही लगाउनु मन छैन।
कति बजी जाने हो त्यता? कति बजी जाने हो त्यता?
आफ्टर 8 भ्लग पनि त एडिट गरेर पोस्ट गर्नु छ। त्यो ड्रेस लिउँ कि नलिउँ यार, 8000 भनिरहेछ, टु एक्सपेन्सिभ नो।
नलिऊ हौ, त्यत्रो महँगो। ला यो त आइपुग्यो जस्तो छ।
I mean त्यो वर्थ it भयो भने त जति नैको हुँदा पनि हुन्छ कि, तर I think त्यो वर्थ it छैन होला हौ। हामीले अरू पनि अर्डर गरेको छ है, कति बेला आउँछ हौ?
यताउति माछा लाटे पाउँछ?
लाटे
होइन, my cousin was saying ल्याइदिनु भनेर। यहीँ छेउमै छ कि के हो?
माछा त यहाँ कहाँ पाउँछ हौ, मलाई थाहा नै छैन। यहाँ मुनि सोधौँ है एकचोटि। यहाँ मुनि सोधौँ। ए उहाँ परतिर सोधौँ न, त्यहाँ छ पाउनु सक्छ।
खै यार अरू फुड। यो चाहिँ किम्ची जिगे हो, मैले पहिलातिर ओभर खान्थेँ ओभर खान्थेँ, अब I don't know अहिले चाहिँ टेस्ट कस्तो भयो ल। गाइज म लास्टै क्लम्जी छु क्या, मलाई मन नै पर्दैन भने। गड यहाँ देखाउनु लागेको थिएँ क्या, देखाउँदिनँ पनि अब। लागिहाल्यो नि लुगामा, रिस उठ्ने। किम्ची मनपर्छ तँलाई?
नत्र त आइज न यता छ भने।
अँ,
तँलाई किम्ची मनपर्छ?
आइज।
ट्राई गरौँ।
ल
नत्र एकछिन दोकानमा गएर बस्दै गर्न, म आउँछु। ल ल, यो दोकान कोपिला छ।
कोपिला भरि आँखामा हुने को होला?
हो, नत्र म भोलि पाउँदा आउँछु। ए भोलि अरे पर्सि।
लाभृत नो नो, मन परेन भने छोडिदे, कसैलाई मन पर्दैन।
ल बाई, ल नरिसा ल। ला हो,
त्यहाँभित्र के के छ?
त्यहाँभित्र खै के के छ के के छ होइन, कसैलाई मन नपरेन मन नै पर्दैन।
मन परेन।
ड्रिङ्क वाटर, तँलाई मन पर्दैन मैले थाहा पाएँ। यो चाहिँ मेरो फेभरेट हो। I mean अब कसरी बनाएर ल्याइदिनु थाहा छैन होइन, त्यो चिकन त्यो गिजार्ड हुन्छ नि, क्या मनपर्छ मलाई। अब हामी खाइसकेर चाहिँ निस्किन्छौँ guys. Hi Sara, say hi my vlog.
Hi,
अब यही हो हाम्रो मिट चाहिँ ल। She so jealous with उयो हौ, के भन्छ करण फर्स्ट
I'm so jealous. I'm so jealous.
मैले भन्दा छिटो भेट्यो भनेर क्या।
Yeah, hi, one. You love her, right?
high साराको छोरी है गाइज।
Hi, one.
ओइ दिदी बहिनी जस्तै देखिरहेको छ कसम सारा।
कसम नानासँग कहिले बोल्ने, तपाईँ कहिले बोल्ने भनेर सोधिराखिन्छु जहिले।
अमै नि त बोलचाल त अब भइरहेको छ अब। Thank you. अब पछि नेपाल आएपछि भेट्नुपर्छ हस्।
गर्दै गर्दै न गर्दै।
बाई the way मलाई सुज एकदम मन पर्यो है। Already I said thank you भनेर, तर पनि once again thank you so much. Love you, I love you too.
I love you.
ल सी you soon last, bye bye bye.
Love, bye.
मलाई नि होइन गाइस, सारालाई देखेर नि होइन ग्रेसी नानाको याद आउँछ क्या, त्यस्तै क्या पुकुलिज। अब चाहिँ हामी यहाँबाट पनि निस्किन्छौँ, अब पछि ऊ नेपाल आउँदाखेरि भेट्छौँ ल त्यति बेला। ल गाइज अब मेरो प्यारो कर्नेको चाहिँ यहाँ ट्याक्सी पनि आइसक्यो हो।
चढेन है।
ल बाई बाई गर्नु छ सामानहरू।
ल लु बाई करण।
Thank you so much.
ल thank you so much. ल राम्रोसँग पुगेर कल गरेँ मलाई। ल बाई बाई, लभ you.
ल Bye, thank you, love you. उसलाई पनि, उहाँलाई पनि।
ल ल उसलाई पनि उसलाई पनि भन्दैछ।
बाई।
अनि यसरी बोल्छ कि ए सरी सरी, अँ ए सरी सरी भन्छ।
ऊ यस्तै बोल्छ हौ।
बाई।
बाई।
बाई, पुगेर कल मिलोस्। ल ल राम्रोसँग पुऱ्याइदिनु है दाइ। ल bye bye. Hi guys, it's time to end आजको भ्लग। आजको भ्लग भन्दा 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 भन्दै अहिले 8 बजिसकेको छ। अहिले एन्ड गरेर अब त्यतिन्जेलसम्म चाहिँ एडिट चाहिँ गरिसकेँ अनि छिटो छिटो पोस्ट गर्नुपर्ने छ। यति धेरैजनाले वेट गरिराख्नु भएको थियो, यति धेरैजनाले वेट गरिराख्नु भएको थियो I think, तर उहाँहरूले अर्कै भ्लग आउँछ भनेर वेट गरिराख्नु भएको थियो होला। किन भन्दाखेरि मलाई मेरो मस्त मलाई ग्याङमा मेरो पुकिजहरूले आज भ्लग खै भ्लग छिटो छिटो आजको भ्लग एकदमै हामीले वेट गरिरहेको छौँ भनेर भन्नुहुँदै थियो। तर मेरो लागि त एभ्री डे भ्लग स्पेसल हुन्छ। आज पनि मजा आयो मेरो करने भाइलाई भेटेर। And thank you so much, love you मेरो भाइ, thank you so much for everything and thank you Sara for sending me shoes. अनि अर्को कुरा इज खुसी लाग्यो, खुसी लाग्यो सारासँग पनि पछि भेट्नुपर्छ। अनि झन्डै लड्यो हौ। उयो म के भएको, म घरिघरि यो उभ्दा उभ्दा झन् झनै लड्छु पो त, के कस्तो हो के हो। अनि yeah, stay tuned for tomorrow's vlog. Tomorrow's vlog will be more special हजुरहरूको लागि प्लस सबैजनाको लागि होइन। Stay tuned for the vlog. आजको भ्लग चाहिँ आज नै के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अनि मलाई न्यू पेन्ट्स भन्नुहोस्, मैले मेरो नयाँ पर्फ्युम लिएँ, पर्फ्युम पाएँ, लिएँ होइन पाएँ, मेरो फाउन्डेसन, मेरो डाइसन, मेरो सुज, एभ्रिथिङ, सबै कुराहरू सानो सानो कुराहरूदेखि लिएर एभ्रिथिङ कति धेरै एप्रिसिएट गर्छु नि होइन, त्यो हजुरहरूले देखि नै राख्नु भएको हो। तर फर्स्ट टाइम हुनुहुन्छ र भिडियो मन पऱ्यो भने don't forget to subscribe. अनि रेगुलर भ्युवरहरूले पनि लाइक गर्नु बिर्सिनु भएको छ भने do like, share and subscribe. नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब है। अनि सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला जे होला होला। बाई।